पूर्वजन्ममा ठुलै पाप गरे हुनाले उद्योग खोल्या रहेछ। ठुलै, यो सानोतिनो होइन, अहिले त केही गरिया छैन। पूर्वजन्ममा ठुलै ब्रह्मलुटै केही गर्ने काम गरे होला, त्यस कारणले नेपालमा अहिले हामीले उद्योग चलाइरहेको छौँ। दुःख पाएको मान्छे हुनाले म तीनवटा फन्डामेन्टल सुझाव दिन चाहन्छु यो समितिलाई। पहिलो कुरा त नेपालको नीति नै फाइनल हुनु पर्यो। हामी कस्तो नीति लागू गर्ने हो? अहिलेसम्म भनेको एउटा नीति चाहिँ अर्कै छ। मैले यस्तो समितिहरूमा धेरैचोटि आएर भनेको छु, हामीले दिएका सुझावहरू धेरैजसो लागू पनि हुँदैन। त्यस कारणले यहाँ आएर साथीहरूले धेरै बुद्धिविलास गरिरहँदा मलाई के लाग्छ भने हामी लामो लामो बुद्धिविलास पनि जरुरत छैन होला। पहिलो कुरा देशले के गर्ने हो, उत्पादन गर्ने हो कि आयात गरेर व्यवसाय चलाउने हो कि, त्यो एउटा निर्णय गरौँ। त्यसपछि अनि उत्पादन गर्ने भए उत्पादन गर्नेहरूको सम्भावनाको खोजी गरौँला, होइन भने आयात गरेर कसरी पैसा कमाउने, देशको अर्थतन्त्र कसरी लाने, त्यतातिर हामी हेरौँला। अहिलेसम्म नेपालमा खुला आयात नीति छ। नेपालमा बनाउनु चाहिँ अब जस्तो यो जीवनमा यहाँहरू कति विश्वास गर्नुहुन्छ मलाई थाहा भएन, अहिले 35-40 वर्ष काम गरेपछि मलाई के लाग्यो भने पूर्वजन्ममा ठुलै पाप गरे हुनाले उद्योग खोल्या रहेछ। ठुलै, यो सानोतिनो होइन, अहिले त केही गरिया छैन। पूर्वजन्ममा ठुलै ब्रह्मलुटै केही गर्ने काम गरे होला, त्यस कारणले नेपालमा अहिले हामीले उद्योग चलाइरहेछौँ। तपाईँहरूले एउटा उद्यमीको पीडा बुझ्नुभयो भने अनि निर्णय गर्न सक्नुहोला। 700, 600, 700 मान्छेलाई काम लगाउने, त्यो पनि एकदम पढे लेखेको, क्वालिफाइड, इन्टेलिजेन्ट, टेक्निकल्ली केपेबल मान्छेसँग काम गर्ने कुनै इन्डस्ट्रियल इन्टरप्राइजमा त्यति धेरै मान्छेलाई सँगै राखेर काम गरेपछि उनीहरूको हरेक दिन कम्प्लेन के हुन्छ भने हामीलाई पैसा कम भयो, बाहिर बढी पैसा पाउँछ, अमेरिकामा यति पैसा छ, बेलायतमा यति पैसा छ, हामीलाई तलब भत्ता कम भयो, सुख सुविधा कम भयो, कर्मचारीले भन्ने। सरकारका सबै अङ्गहरूले ट्याक्स चोरी गर्यो, ट्याक्सै तिर्दैन, कम पैसा तिर्यो भन्छ। ट्याक्स हामीले एकदम कम्प्लायन्ट हिसाबले सबै 100% तिर्छौँ। 100% ट्याक्स कम्प्लायन्ट हुने गरी तिर्दा पनि सबै संस्थाले चाहिँ हामीलाई ट्याक्स तिर्दैन भन्ने। अनि त्यसपछि सरकारले अर्को एउटा संस्था छ जसले औषधिको चाहिँ मूल्य हेर्छ, यसले महँगोमा बेच्यो, यसले यो त ब्रह्मलुट गर्छ यो मान्छे। अनि ब्याङ्कले भन्छ तपाईँको प्रफिट घट्यो, तपाईँको क्रेडिबिलिटी घट्छ है, प्रफिट घट्यो भने तपाईँको त प्रफिटै छैन, प्रफिटेबिलिटी कम भयो भन्छ। भनेपछि त यो देशमा के गर्ने हो, सरकारले एउटा निर्णय गरौँ। डाक्टर साहब, अहिले यो तपाईँहरूको टेबलमा एउटा ठुलो जिम्मेवारी आएको छ, तपाईँहरूले ठुलो कमिटमेन्ट गर्नुभएको छ, जनताले परिवर्तनको लागि म्यान्डेट दिएका छन्। तर यी हाम्रा मात्रै कुरा सुनेर तपाईँहरूले त्यही कुरा दोहोऱ्याउनु भयो भने, मभन्दा अगाडि दाहिनेतिर बोल्नु भएको सबै विद्वानहरूले के भन्नुभयो भने नेपालमा ट्याक्सको चोरी छ, कति छ? अर्थ सचिवजी हुनुहुन्छ, म उहाँलाई सोध्न चाहन्छु, तपाईँहरूले पनि एकचोटि सोध्नु पर्यो, what is the compliance rate of this country, कति छ? म नेपाल उद्योग परिसङ्घको अध्यक्ष हुँदा अर्थ मन्त्रालयमा मैले धेरै मेहनत गरेर कम्प्लायन्स र नन कम्प्लायन्स कति छ नेपालमा, ट्याक्सको पेमा कति कम्प्लायन्ट ट्याक्स हो, कति नन कम्प्लायन्ट हो। म अध्यक्ष हुँदा less than 4% in our country was non compliant tax, including त्यो बेलाको सो कल एउटा टेक्नोलोजी कम्पनी जसको 35 अरब रुपियाँ ठुलै बहस भएको थियो, पार्लियामेन्टमा पनि बहस भएको थियो। त्यो समेत गर्दा पनि जम्मा 4% भन्दा कम नन कम्प्लायन्ट ट्याक्स। नेपालीहरूले कम्प्लायन्ट तरिकाले ट्याक्स तिर्छ। अनि हामीले यसलाई एक्स्ट्रा प्रपोर्सन बनाउँछौँ। हाम्रो पत्रकार भाइहरूले पनि ठुल्ठुलो कुरा गरिदिनुहुन्छ, ब्रह्मलुट गरे, यो गरे, ऊ गरे, सबै छले, अर्थात् नेपालमा राम्रो मान्छे नै छैन भन्ने बिहान उठेपछि न्युज पढ्यो भने राम्रो मान्छे यो देशमा छैन भन्ने आउँछ। त्यस कारणले माननीय सभापतिज्यूलाई, यहाँसँग प्राइभेट सेक्टरको पनि अनुभव छ, मलाई पुरा विश्वास छ यो समितिले केही चाह्यो भने राम्रो कुरा निस्किन्छ। त्यसमा नीति बनाऊँ, उत्पादन गर्ने हो भने उत्पादनलाई प्रवर्धन गर्ने नीति बनाऊँ। मैले अर्थ मन्त्रालयमा, उद्योग मन्त्रालयमा, वाणिज्य मन्त्रालयमा या अरू मन्त्रालयमा जहाँ चाहिँ उत्पादन बढाउने भन्नुहुन्छ, तर उत्पादन बढाउने एउटा पनि काम भएको छैन यो देशमा। त्यस कारणले माननीय सभापतिज्यूलाई मेरो अनुरोध के भने चारवटा हाम्रो प्रब्लम छ। एउटा, हामी systematically non industrious, non employment generate गर्ने, एकदम आयात गरेर खाने र गफ धेरै गर्ने समाजमा कन्भर्ट भयौँ। विद्वानहरू सबै छौँ हामी, गफ असाध्यै गर्छौँ। अब सभापतिज्यूले 5 मिनट दिनुभयो, हामी सबैले 12 मिनट बोलेका छौँ योताभन्दा उता, भनेपछि 5 मिनटको कुरा हामीलाई 12 मिनट लाग्छ, मलाई पनि 10-12 मिनट दिनु होला। 5 मिनट हामी कुरै सक्न सक्दैनौँ, हामी टु the point कुरा गर्न सक्दैनौँ। त्यस कारणले यो नन इन्डस्ट्रियस, नन प्रोडक्टिभ र नन इनोभेटिभ हाम्रो बिजनेस इन्भाइरोमेन्टलाई whether we want to make it innovative, whether we want to convert into a production based economy or we want to have a mix of that economy, हामी केमा जाने हो? सर्भिस इन्डस्ट्रीलाई पनि माथि लाने र हामी यो प्रोडक्टिभ सेक्टरलाई पनि लाने हो भने ओभरहल चाहिएको छ सभापतिज्यू। ओभरहल, विश्वास गर्नुहोला, म 35 वर्ष उद्योग चलाएको मान्छे, ट्रेडिङ गर्ने साथीहरूको पनि म नेता भएर हिँडेँ। मैले नेपालमा आयात गरेर बिक्री गर्ने कम्पनीहरूको प्रवर्धन, ग्रोथ देखेको छु। नेपालका उद्योगहरू मरेको चाहिँ लामो समयको अनुभव मसँग छ। र मैले अर्को एउटा के तपाईँहरूलाई भन्न चाहन्छु भने नेपाल जस्तो ओभर रेगुलेटेड, 3 करोड जनसङ्ख्या भएको, केपाबिलिटी भएको, भारत र चिनसँग बोर्डर जोडिएको र यति धेरै अन्नेसेसरी रेगुलेट गरेको अर्को इन्डस्ट्रीलाई कामै गर्न नसकिने बनी गरिब बनाइएको अर्को समाजको मलाई एउटा पनि एक्जाम्पल दिन सक्नुहुन्न, एउटा पनि छैन। This is the most over regulated, unnecessarily बडा अनसाइन्टिफिक तरिकाले कन्ट्रोल गरिएको समाजमा हामी छौँ। त्यस कारणले कि डिरेगुलेट गर्नुहोस् अनि यो सबै प्रवर्धन हुन्छ। नागरिकलाई विश्वास गर्नु पऱ्यो नि त हामीले। तपाईँहरू वास्तवमै नागरिकको विश्वासबाट आउनुभएको हो। नागरिकले यति विश्वास गर्यो नि, तपाईँहरू कसैलाई पनि नचिनिकन यो पटक हामीले भोट हाल्यौँ, नचिनिकन, अनुहारै नहेरिकन यति ठुलो विश्वास गरेर आएपछि यो सरकारले, यो संस्थाहरूले नागरिकलाई पनि विश्वास गरौँ, नागरिकलाई काम गर्ने वातावरण बनाउँ। त्यो भनेको डिरेगुलेट गरौँ। ओभर रेगुलेसन छ, विश्वास गर्नु होला, 27वटा कानुनमा उद्योग खोले बापत मलाई थुन्ने, उद्यमीलाई थुन्ने चाहिँ कानुन छ। थुन्ने पनि अलिअलि होइन, 6 महिना, 6 वर्ष। अहिले त एउटा जन्म कैदको कानुन चाहिँ ल्याएको, योभन्दा अगाडिको पार्लियामेन्टमा थियो, त्यो फेरि आउँछ कि आउँदैन मलाई थाहा छैन। जन्म कैदको समेत व्यवस्था छ उद्योग खोले बापत। त्यस कारणले यसलाई कि डिरेगुलेट गरौँ अनि मात्रै यो हाम्रो सबै समस्याको समाधान हुन्छ, कि चाहिँ रेगुलेट गर्ने हो भने 3वटा मेरो सुझाव छ, म त्यसपछि टुङ्ग्याएँ, म लामो बोल्दै चाहदिनँ।
छोट्याउनु पर्यो हजुर।
एउटा हामी कहाँ इन्भर्टेड ट्याक्स छ, त्यो भने के भने कच्चा पदार्थलाई बढी पैसा लाग्ने, फिनिस गुडलाई कम लाग्छ, नम्बर 1। नम्बर 2, उद्योग खोल्नै बढी पैसा लाग्छ। सुरुमा उद्योग इस्टाब्लिसमेन्ट गर्दा संसारभरि सहयोग गरिन्छ, त्यसलाई फेसिलिटेट गरिन्छ। हाम्रो सरकारी संयन्त्रले के भन्छ भने यो दुरुपयोग हुन्छ, त्यस कारणले सुरुमै बढी ट्याक्स लगाउनुपर्छ। जस्तो म औषधि उद्योगको लागि म एउटा इक्जाम्पल दिन चाहन्छु। सभापतिज्यूलाई मैले एउटा कागज बनाएर ल्याइदिएको छु, सबै सम्माननीय संस्थाहरूमा चाहिँ सेयर गरिदिनु होला, तपाईँहरूले पनि पढ्नु होला। नेपालमा उद्योग खोल्दाखेरि, औषधि उद्योग खोल्दाखेरि 38% ट्याक्स चाहिँ खोल्दैखेरि सरकारलाई बुझाउनुपर्छ सुरुमा। त्यो भनेको यदि मैले 500 करोडको लगानी गरेँ भने करिब करिब 200 करोड सरकारले सुरुमै मसँग लिन्छ। अनि मलाई भन्छ भारतसँग कम्पिट गर, चाइनासँग कम्पिट गर भनेर हाम्रै सिस्टमले भन्छ, किनकि ओपन इकोनोमिक पोलिसी छ। त्यस कारणले यो इन्भर्टेड ट्याक्सलाई, उद्योग धन्दालाई बढी लगाउने ट्याक्सलाई रिभर्स गरौँ, एउटा मेरो फन्डामेन्टल सुझाव छ। दोस्रो सुझाव चाहिँ मेरो अघि मैले भनेको जस्तो इन्डस्ट्रियल इन्टरप्राइजेसहरूलाई यदि डेभलप गर्ने हो, प्रोडक्सन सेक्टरलाई डेभलप गर्ने हो भने 5वटा कानुन कम्तीमा पनि यही पार्लियामेन्टमा चाहिँ ल्याउँ। एउटा औद्योगिक व्यवसाय ऐनलाई नयाँ बनाऊ हजुर, म संशोधन गरौँ भन्दिनँ, नयाँ बनाउनुहोस्, किन यो पुरानोमा धेरै प्रब्लम छ। यो एनजिओहरूले कस कसको के के को इन्ट्रेस्टमा आएको हो, नेपालको हितमा छैन यो। औद्योगिक व्यवसाय ऐन, लेबर ऐन, त्यसपछि हाम्रो पेटेन्ट एन्ड डिजाइन हामीले 2005मा कमिटमेन्ट गरेको अहिलेसम्म आएको छैन। ट्रिप्ससँग रिलेटेड हामी अब ग्रेजुएट हुन्छु भनिरहेछ, तर अहिलेसम्म हामी कहाँ नयाँ पेटेन्टको कानुन आएको छैन। त्यो कानुन, त्यसपछि भूमि सम्बन्धी कानुनलाई संशोधन गरौँ भन्ने होइन कि नयाँ बनाऊँ भनेर जाउँ। त्यो गर्नुभयो भने नेपालमा लगानी पनि बढ्छ र अहिलेको हाम्रो यो नयाँ नीतिगत जुन तपाईँहरूले धारणा राख्नु भएको छ, रासपाको ठुलो कमिटमेन्ट छ, अहिलेको सरकारको ठुलो कमिटमेन्ट छ, त्यो जनताले पनि महसुस गर्न पाउँछन्। र फाइनल मेरो सबमिसन के छ भने हजुर, यो हाम्रो इकोनोमिक पोलिसीमा एउटा हामी कहिलेकाहीँ म हाइड्रो पावरको सेक्टरको साथीहरू आउनु भने हाइड्रोले देशै बन्छ भन्नुहुन्छ होइन। 20,000 मेगावाट बनायो भने पनि हाम्रो पर क्यापिटा धेरै बढ्दैन, विश्वास गर्नु होला। हामीलाई 4-5वटा फोकस सेक्टर चाहिएको छ सभापतिज्यू। के गर्ने भन्ने सरकारले निर्णय गरौँ। एउटा focus sector hydro power tourism हो नै, यो हाम्रो एग्रिकल्चर हो, यो चाहिन्छ, तर त्योसँगै अरू के लाइट म्यानुफ्याक्चरिङ गर्ने हो कि बायोफार्मास्युटिकल सेक्टर गर्ने हो कि, बायोफार्मास्युटिकल हाम्रो लागि एउटा अपर्च्युनिटी एरिया हो, one of the, it is not the only opportunity area, one of the opportunity area हो।
त्यसमा फोकस गर्ने हो भने के हुनसक्छ भने एउटा इक्जाम्पल म तपाईँहरूलाई दिन्छु। एउटा सानो देश छ युरोपमा, स्लोभेनिया भन्ने, तपाईँहरू कतिले नाम पनि सुन्नु भएको छैन होला। सानो देश छ, 22 लाख मान्छे बस्छन्। सन् 2025मा लास्ट इयर 27 अरब युरोको एक्सपोर्ट गर्यो, 27 बिलियन युरोको एक्सपोर्ट गर्यो र इन्डियाभन्दा अलिकति थोरै, मलाई लाग्छ 2% कम गरेर इन्डियाको भन्दा तल चाहिँ एक लेभल तलमा छ। भनेपछि फोकस गर्यो भने चार पाँचवटा सेक्टरले काम गर्न सक्छ। त्यस कारणले पाँचवटा सेक्टर फोकस गरौँ।